देशका युवाहरू दिनदिनै रोजगारीको खोजीमा विदेशतर्फ पलायन भइरहेको बेलामा घोराही उपमहानगरपालिका 17 गैरा गाउँका डम्बर बुढा भने आफ्नै उद्यममा व्यस्त छन्। 3 वर्षदेखि उनले थालेको 3 बिघा क्षेत्रफलमा लगाएको उखुले अहिले उनलाई राम्रो प्रतिफल दिइरहेको छ। उनले उखु खेतीबाटै प्रशस्त आम्दानी मात्रै गरिरहेका छैनन्, बरु त्यसलाई जुसको रूपमा बेच्ने काम पनि सँगसँगै अगाडि गरेका छन्। दाङबाट अभिषेक न्यौपानेको यो रिपोर्ट हेरौँ।
तपाईँ यहाँ पहिलो पटक हो?
हो, पहिलोपल्ट।
पहिलो पटक हो?
अलि अगाडि चाहिँ खाएको थिएँ मैले, यहाँ चाहिँ पहिलोपल्ट हो मेरो।
कस्तो रहेछ त यहाँको?
एकदम अर्ग्यानिक, मिठो, एकदम मन पर्यो मलाई चाहिँ। धेरै गुलियो पनि छैन होइन।
ए, तपाईँ सधैँ आइराख्नुहुन्छ कि कस्तो छ यो?
होइन, म चाहिँ काठमाडौँ बस्छु। बिदाहरूमा आबेला बेला मौकामा साथीसँग जमघट।
अनि यस्तो अब उद्योग व्यवसाय गर्नेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
एकदम प्रोत्साहन गर्नुपर्छ, यस्तो नयाँ हो, कपी छैन यसमा। नेपालमा एकदम कपी गर्ने बानी धेरै छ बिजनेस। पैसा भएको मान्छेले टक्क विदेश जाने युवाहरूको लागि, नेपालमा केही छैन भन्नेको लागि उदाहरण हुनसक्छ यो।
यो ठाउँमा मान्छे आउन नै पर्छ भन्ने जस्तो टेस्ट कस्तो हो? तपाईँलाई के लाग्छ?
मैले अहिलेसम्म खाएभरिमा सबैभन्दा राम्रो अर्ग्यानिक जुस, सुगर can juice यही नै हो।
बजार
अहिलेसम्म मैले धेरै ठाउँ ट्राई गरेँ, काठमाडौँ ट्राई गरेँ, विदेश गएर पनि खाएको थिएँ, तर यहाँ जस्तो अर्ग्यानिक लोकल जुस मैले अझै कतैसम्म भेटाएको पनि थिएन। यहाँको जुस एकदमै राम्रो छ अनि हजुरहरूलाई पनि म आउन आग्रह गर्छु।
तपाईँको परिचय खुलाउनु नि त हामीसँग।
मेरो नाम डम्बर बुढा हो होइन।
हजुर।
मेरो घर परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेलीमा पर्छ। अहिले म यहाँ गैरा गाउँ घोराही उपमहानगरपालिका गैरा गाउँ 17 गैरा गाउँमा काम गरिरहेको छु।
हजुर।
घोराही उपमहानगरपालिका 17 गैरा गाउँमा खेती गरिरहेको छु।
अनि यो खेती गर्नुभएको कति वर्ष भयो त?
3 वर्ष भयो।
3 वर्ष भयो। कति क्षेत्रफल?
यसको क्षेत्रफल चाहिँ बढिया छ, 3.5 बिघा छ। मैले 3 बिघाबाट सुरु गरेको।
ए, अनि तपाईँ यो व्यवसाय गर्न कहाँदेखि उत्प्रेरित हुनुभयो त? हामीलाई भनिदिनु नि त थोरै।
पहिलो कुरा मेरो बुवा किसान हुनुहुन्छ।
हजुर।
बुवाले खेतीपाती गरेर नै हामीलाई 4 भाइ छोराछोरीलाई +2सम्म पढाउनु भएको बुवा आमाले होइन।
हजुर।
त्यो भएको हुनाले खेतीपातीबाट हुन्छ भन्ने शिक्षा चाहिँ बुवाबाट लिएको मैले। अनि अब रह्यो दोस्रो कुरा। दोस्रो अब किन मलाई चाहिँ के लाग्छ भने यो प्रकृति मान्छे चाहिँ साह्रै रोगी भयो है, यो दुनियाँ चाहिँ साह्रै रोगी भयो। त्यो भएको हुनाले अब प्रकृतितिर फर्किनुपर्छ मान्छे, यो बोट बिरुवातिर फर्किनुपर्छ भन्ने चाहिँ मलाई ध्येय हो, मेरो ध्येय हो क्या। त्यो ध्येय अनुरूप चाहिँ यो बाटोतिर लागेको हो म। भनेको कुरा के भन्दा स्वस्थ रहनुपर्छ, नेचुरल जुस खाने, निरोगी हुने भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर दर्शनका आधारमा उत्प्रेरित भएर म यो कामतिर लागेँ होइन। अलिअलि फेरि चाहिँ के पनि हो भन्दा मैले अब साइबर चलाउँथेँ। साइबर चलाउने बेलामा मैले सर्च गर्ने, यो उखु खेती गरेपछि बहुवर्षीय खेती हो, रुख हो, बिरुवा हो। त्यो भएको हुनाले एक वर्ष लगाएपछि धेरै वर्ष यसले दिन सक्छ। त्यो भएको हुनाले मलाई चाहिँ प्रोफिट नभए पनि योबाट जीवन चलाउनको लागि सजिलो हुन्छ भन्ने चाहिँ एउटा त्यो पनि हो। त्यो कारणले गर्दाखेरि म यो उखु खेतीतिर लागेँ।
नेपालमा खेती किसानी काम गरेर काम छैन, रोजगार छैन भनेर विदेश जाने युवाहरूले के भन्न चाहनुहुन्छ त तपाईँ?
पहिलो कुरा चाहिँ यो राज्य सरकारले कस्तो कन्सेप्ट गराइदियो भने हामी जस्तो युवाहरूलाई अथवा हाम्रा भाइहरूलाई, हामीभन्दा मुनिका मान्छेहरूले कस्तो कन्सेप्ट गराइदियो भने विदेश गएपछि पैसा धेरै हुन्छ, धेरै फल्छ, विदेशमै पैसा हुन्छ, नेपालमा पैसा हुँदैन भन्ने कुरा चाहिँ गराइदियो। नेपालमा बाँच्न सकिँदैन, खेतीपातीबाट बाँच्न सकिँदैन भन्ने कुरा गराइदियो यो सरकारले अथवा यो सामाजिक परिवेशले। त्यो भएको हुनाले यो परिवेशलाई अन्त्य गर्नुपर्ने पहिलो कुरा चाहिँ हो। तर मलाई के लाग्छ भने म जस्तो युवाहरूले मैले चाहिँ यो खेतीपाती गरिरहेको छु, त्यो भएको हुनाले बाँचिरहेको छ भने म जस्तो युवा नेपालमा बसेर पनि खेतीपाती गरेर बाँच्न सक्छ भन्ने कुरा चाहिँ यो खेतीपातीद्वारा। त्यसो भएको हुनाले म जस्ता युवाहरू चाहिँ विदेश नजानुहोस्, हामी चाहिँ विदेशबाट 2000 लास भएर फर्किनु नपरोस्, यहीँ बसेर मर्न परे पनि यहीँ बसौँ, यही माटोलाई मलिलो गराउँ, यही माटोलाई उर्वर गराउँ र आफ्नै ढङ्गले 2-4 पैसा कमाएर भए पनि बाँचौँ, आफ्नो गाउँ घर देशको लागि यही यो नेपाल नै स्वर्ग हो भन्ने चाहिँ लाग्छ, यही कुरा भन्न चाहन्छु।
अनि दिनको कति गिलास जति कटिरहेछ त अहिले?
यो बेमौसममा त त्यही हो, 100-150 हो क्यारे होइन।
हजुर
मौसमको बेलामा 1देखि 300-400सम्म, 300सम्म भनौँ, 300 भनौँ।
हजुर। यो उखु पेलेर निस्क्याएको त्यो यो के भन्छन् यसो,
ल
अनि यो उखु पेलेर निस्केको यो खोस्टा चाहिँ के गरिराख्नु भएको छ त?
यसलाई मैले चाहिँ नि खासमा मल मात्रै प्रयोग गरेँ, मलको रूपमा प्रयोग गरिरहेको छु होइन। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि विशेष प्रकारको मल गराउन सकिन्छ पहिलो कुरा। दोस्रो कुरा यसलाई चाहिँ नि यो भुसमा अलिकति पोषक तत्त्वहरू पनि हुन्छ, यसलाई चाहिँ दानाहरू चाहिँ गराउन सकिन्छ। यो दाना गराउनुको निम्ति पनि कोही मान्छे आयो भने यो दाना गराउन सक्छ। र तेस्रो कुरा यो अब यो फोहोर कसिङ्गरलाई कुनै निश्चित ठाउँमा लगेर अरू अरू काम पनि गर्न सक्छ होला जस्तो लाग्छ।
ल
यो ठाउँमा यस्तो खालको पहिले कतै सुरु भएको थियो कि तपाईँले नै सुरु गर्नुभयो त?
अब उखु खेती त अब गाउँमा पनि सामान्य प्रकारको खेतीको रूपमा नभएर आफूले युज गर्नको निम्ति गाउँमा पनि युज गर्छ, के अरे खेतीपाती गर्छन्। अब दोस्रो कुरा चाहिँ के भन्दाखेरि हाम्रो यहाँ मनराज माथा दाइले यो सुरुवात गर्नुभएको थियो, हामीभन्दा एक वर्ष पहिले यो सुरुवात गर्नुभएको थियो। अनि मैले चाहिँ यो बिरुवा रोपेर रोप्ने काम गरेँ। रोपेपछि अब मेसिन पनि यहीँ राखेँ। यो नयाँ काम हो कि यो मेसिन प्लस यही के अरे बारीमै, उखु बारीमै मेसिन ल्याएर यसरी नेचुरल जुस खुवाउने भनेको म नै हो पहिलो कुरा, मैले नै सुरुवात गरेको। अनि दोस्रो कुरा चाहिँ यो नेपालमा मैले युट्युबहरूमा पनि देखेको थिएँ, यो के अरे उखुलाई छिल्ने काम चाहिँ हुँदैन थियो, यो धुने काम हुन्थ्यो। नेपालमा भन्नाले मैले देखासम्म यो छिल्ने काम हुन्थ्यो, छिल्ने काम हुँदैन थियो। यसलाई चाहिँ नि के भने सफा गर्ने काम चाहिँ यो छिलेर मैले चाहिँ छिल्ने काम मैले सुरुवात गरेको थिएँ है। दोस्रो कुरा भयो। अनि तेस्रो कुरा के चाहिँ भन्दाखेरि अब धेरै मानिसहरू अब के अरे यो प्रकृतितिर फर्काउने चाहिँ प्रयत्न गरेको हो क्या। किनभने यहीँ जुस सेन्टर राखेपछि त मानिसहरू यहीँ आउँछन्, यहीँ आउनुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ बस्नुहुन्छ, एकदम नेचुरल प्रकारको केही केमिकल केही नराखेको त्यो चाहिँ खुवाउन चाहिँ यहाँ काम गरेँ। अरू अरू नयाँ काम पनि छ, यसले चाहिँ शारीरिक मानसिक कुराहरू पनि आफ्नो ठाउँमा भयो, यसले राम्रो गरिरहेको छ।
ल
समस्याहरू भन्नुहोस्।
ल
अनि तपाईँको समस्याहरू के छ त खेती गर्दाखेरि?
यो खेती गर्दाखेरि पहिलो कुरा चाहिँ नि मलाई स्थापित गर्न अलिकति गाह्रो भयो
हटाउ त, म थाकेँ।
हजुर।
है। किन स्थापित गर्न गाह्रो भयो भन्दाखेरि यो नयाँ बारीमै मेसिन ल्याएर नयाँ काम गरेको सुरुमा स्थापित गर्न गाह्रो भयो।
पज बटन चाहिँ पक्रेर
अहिले चाहिँ एकदम राम्रो भइरहेछ। यहाँ वरपर जुस सेन्टर पनि धेरै खुलिहाल्यो अहिले त। अनि अब यसलाई चाहिँ खेतीपाती गर्ने बेलामा विशेष प्रकारले यो रोगहरूले आक्रमण गर्छ, जस्तो सेतो रोगहरू, यो रातो हुने रोगहरू, लाई भन्छ, लाईहरू रोगहरू यस्तो चाहिँ हुन्छ।
अनि त्यो यहीँ नै राख।
यो रोगहरूको प्रकोप प्लस अब मुसा लाग्छ, अनि चाहिँ नि धमिरा लाग्छ, यिनीहरू चाहिँ छ। यिनीहरूलाई नियन्त्रण गर्दै अगाडि बढिरहेको छु समस्याहरूको बारेमा। अब यो समस्यालाई निदान गर्नको निम्ति सो विवेकले काम गरिरहेको छु अहिलेसम्म होइन, भेटनेरीहरूसँग अरूहरूसँग छलफल गरेर।
तपाईँको भावी योजना चाहिँ के छ त अब?
पहिलो कुरा चाहिँ यसलाई यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएको हुनाले यसलाई अझै धेरै मानिसहरूमा कसरी पुर्याउने भन्ने चाहिँ हो। त्यो पुर्याउनुको निम्ति कसरी हुन्छ यो जुस सेन्टरहरू अझै खोलेर अगाडि बढाउने चाहिँ मेरो पहिलो योजना। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो यसलाई सुविधा, जस्तै डाँडी त खान्छ मान्छेले, उखु त खान्छ नै, उखुबाट उखु खाने बेलामा अलिकति गाह्रो हुन्छ, यसलाई सहज प्रकारको गराइदिने, सजिलो पाराको गराइदिनको लागि मैले यो चिप्सको व्यवस्था पनि गर्ने, यो सानो सानो उखुका टुक्राहरू बाहिर छिलेर उखुका टुक्राहरू चाहिँ गराउने, यो चिप्सको व्यवस्था गर्ने भन्ने चाहिँ दोस्रो योजना हो। अनि तेस्रो योजना चाहिँ के छ भन्दाखेरि अब डेलिभरी सेवा दिन सकिन्छ कि भन्ने चाहिँ लाग्छ। यसपालि नभए पनि अर्को वर्षसम्म डेलिभरी सेवा दिनुपर्छ भन्ने चाहिँ योजना हो। यो गेमी साला भेना उखु पम्पले यो योजना चाहिँ अगाडि बढाएको छ। अर्को कुरा यो यतिले मात्रै पनि हुँदैन, यो यहाँ त ग्राहकहरू आउने जाऊ आउट जाऊ धेरै बढिरहि नै रहेछ। अहिले चाहिँ अब मैले अगाडि भने 5वटा सेन्टर, मलाई हेरेर 5वटा सेन्टर खोल्यो। नेपालीहरूको कपी गर्ने बानी चाहिँ एकदम छ कि, सृजनात्मक क्षमता नभएको तर कपी गर्ने बानी छ, ठिक छ, मलाई खुसी लाग्छ। अब यसलाई चाहिँ 300सम्म मैले 300-400सम्म मैले पुर्याउँछु। यसलाई चाहिँ 500सम्म पुर्याउने योजना, 500 कप कसरी बिक्री गर्ने, यो सम्बन्धी पनि सोचिरहेको छु, यो पनि योजना भयो। अनि अर्को कुरा यो यतिले मात्रै पुग्दैन, जस्तै यो मेरो अखु त यहीँ खपड भइरहेछ, यो अखुको खपड यहीँ भइरहेको हुनाले यसलाई चाहिँ अझै यो खपड सकिरहेछ, खपड पनि भइरहेछ, त्यो भएको हुनाले यसलाई चाहिँ कसरी बढाउने, मैले 3.5 बिघासम्म गरेर आएको छु, यसलाई 5 बिघा 6 बिघासम्म बढाउनको लागि मेरो योजना छ।
अनि हजुरको पसलमा आउन चाहने ग्राहकको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
यो घोराई उपमहानगरपालिका 17 गैरा गाउँ भन्ने ठाउँमा छ र मेरो सबभन्दा उपल्लो पूर्वतिर पर्ने उखु फर्म मेरो हो र जुस यन्त्र मेरो हो। मेरो उखु फर्मको नाम गेमी सालाभेना उखु फर्म हो। अनि अब मैले चाहिँ के भन्छु भने ग्राहकहरूको लागि यो चाहिँ स्वास्थ्यवर्धक हो। स्वास्थ्यको लागि जीवन रहेन भने अरू केही पनि रहँदैन, त्यसकारण जीवन राख्नुहोस्। यदि आउन चाहनुभयो भने तपाईँ महिनामा 1-2 पटक आएर जुस लिँदा एकदम राम्रो। सक्नु भएन भने पनि तपाईँ बिरामी पर्नुभयो भने मलाई सम्झिनुहोस्, किनभने यो जन्डिस रोगको लागि उपचार हो, यो बिरामी जन्डिस बिरामीहरूको लागि यो उपचार हो। मलाई तपाईँले चाहिँ जन्डिस बिरामी भयो भने यदि अरू बेला सम्झिनु भएन भने पनि जन्डिस बिरामी भएको बेला मलाई सम्झिनुहोस्,